आउनु लिन मलेखु फुलतारी, मलेखु फुलतारी, मूल बाटोमै बस्ने छु फुलछरी, तल बुढी गण्डकी माथि हाम्रो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ, काना छ घुम्नलाई धादिङ बजार जाउँ।
आज हामी फेरि निकै मिठो गीत गाउने एकजना नव प्रतिभालाई यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ।
यताबाट मैले हेर्ने उताबाट तिमीले, यताबाट मैले हेर्ने उताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलक।
हामीले रुकुमबाट लिएर आएको प्रतिभा नबिना केसीलाई तपाईहरूले धेरै मन पराउनुभयो।
कतै कहिले भन्दैन रुँदा, सुखै थियो होला नि बाहुँदा, चल्यो बतास। भन्दैन रुँदा, सुखै थियो होला नि बाहुँदा, चल्यो बतास। टाढै पिपलुमा चल्यो बतास, सधैँ छोरी लाने माया बतास।
हे रोए पनि हुन्न मन शान्त, नमेटिने भावीको लेखान्त, चल्यो बतास।
नबिना केसीसँगै हामीले नबिनाकै गाउँमा उनीसँगै पढ्ने पूजा सेन्चुरीलाई पनि तपाईहरूको बीचमा प्रस्तुत गरिसकेका छौँ।
नआओस् हातमा घडी छ, हे छाडेर जाने कै माया बढी छ।
त्यसैगरी गुल्मीकी विमला परियारको सुमधुर आवाज पनि यहाँहरूको बीचमा हामीले पस्किसकेका छौँ।
रुन्छु त्यही ओढेर जालीको आउँदैन र, ओ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
र आज धादिङ बसेरीकी लक्ष्मि खड्कालाई यहाँहरूको बीचमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
कुनै चोटले मन घाइते गराउँछ, कुनै चोटले आफ्नोपन जनाउँछ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
लक्ष्मीको स्वरमा साँच्चै एउटा जादु छ।
जानी बेला भइन र भाले बासेन र मायालु, हा मादलुलाई जोर जोर ताली, सारङ्गीलाई सारदा मायालु, हा गाउँदा गीत लाउन प्रीत, बेला बखत पर्दा मायालु, हा जानी बेला भइन र भाले बासेन र मायालु।
निकै मिठो गीत गाउँछिन् लक्ष्मी। लक्ष्मीलाई मामाले साङ्गीतिक क्षेत्रमा अघि बढ्नको लागि प्रेरणा दिएका रहेछन्।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश।
हामी उनको ती कुरामा केन्द्रित हुँदै गर्दा उनको आँखामा एकाएक आँसु देखिन थाल्यो।
मलाई कस्तो नर्भस लाग्यो।
उनले मामालाई समर्पण गरेर गीत गाउँदै गर्दा उनको छेउमै बस्ने दिदी डाँको छोडेर रुन थालिन्, जसले लक्ष्मीलाई पनि सम्हालिन निकै गाह्रो भयो। निकै करुणादायी बन्यो त्यो पल पनि।
तिमी कहिले आउने हो लिन, गाह्रो भयो मलाई त जोगिन, कलेजी चरा चरा। ओइ सानो यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामीसँग एकजना नवप्रतिभा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र पछिल्लो समय धेरै नवप्रतिभाहरू आउने क्रममा लक्ष्मि खड्काको पनि आगमन भएको छ र आज हामी लक्ष्मि खड्कासँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ निकै मिठो गीत गाउनुहुन्छ र उहाँलाई हाम्रो मिडिया मार्फत आज हामी पहिलोपटक लिएर आउँदैछौँ। आजको यो अन्तर्वार्ता एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यस कारणले गर्दा यहाँहरू पुरा समय हेरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र आज हामीले धादिङ बसेरीको लक्ष्मि खड्कालाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ लक्ष्मी।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर आराम छु।
तपाईँ त एकदमै मिठो गीत गाउनुहुन्छ है,
मिठो होइन, ठिकै ठिकै मिठो गीत गाउँछु।
होइन? तर धेरैजनाले मन पराउनु भएको छ नि, होइन? कि के लाग्छ तपाईँलाई? टिकटकमा पनि तपाईँको धेरैजनाले मन पराउनु भएको छ, त्यस पछाडि तपाईँका भिडियोहरू पनि आइसकेको छ युट्युब मार्फत, फेसबुक मार्फत पनि धेरै सकारात्मक प्रतिक्रियाहरू नै आइरहेको पाएको छु मैले,
हजुर, हेर्नुहुने दर्शकहरूले चाहिँ अब राम्रै भनिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यही हो।
है?
हजुर।
गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो
अब गीत गाउनलाई सुरु भनेर चाहिँ अब त्यो छैन होइन।
याद छ?
अब हजुर, विद्यालय पढ्दैदेखि अनि कलेज पढ्दा पढ्दै
विद्यालय पढ्दातिर पनि गुनगुनाउनुहुन्थ्यो? भागहरू पनि लिने गर्नुभएको छ त्यो कलेजहरूमा पनि, विद्यालयमा पनि लिनुहुन्थ्यो?
हजुर लिने गरेको थिएँ। विद्यालयमा नि लिन्थेँ।
औपचारिक शिक्षा चाहिँ तपाईँले कहाँ धादिङ बसेरीबाटै सुरु गर्नुभएको हो?
हजुर हजुर
10 कक्षासम्म त्यहाँ, एसएलसीसम्म त्यहाँबाट गर्नुभयो, त्यस पछाडि अहिले काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर
कुन विद्यालय पढ्नुभयो भनिदिनुहोस् त?
एकदम। म पहिला 10सम्म चाहिँ गाउँमा चाहिँ शिवालय माविमा पढेको हो।
उता। हजुर हजुर
अनि अहिले चाहिँ म यहाँ ग्रामीण पढ्छु नेपालटारमा, ब्याचलर।
हजुर। अहिले चाहिँ ब्याचलर पढ्दै हुनुहुन्छ होइन?
हजुर,
पढाइ चाहिँ कस्तो छ?
पढाइ ठिकै छ।
गीत गाउन चाहिँ तपाईँलाई त्यो कहाँबाट इच्छा जाग्यो कि कसरी? अब त्यो यसो अब हुन त त्यो विभिन्न मान्छेको इच्छाहरू त हुन्छन् होइन, तैपनि त्यो गीत गुनगुनाउने, गीत गाउने होइन, गीत गाउन सक्छु होला भन्ने, अब त्यो चाहिँ कसरी त्यो जाग्यो? मनबाटै होला हो?
होइन, अब गीत गाइरहेको हुन्छ घरमा होइन, अनि त्यसपछि अब अनि अब अरूहरूले सुन्दा नि अनि राम्रो छ भोइस, गीत गाएर हाल न भनेर भन्नुहुन्थ्यो कि।
हजुर भन्नुहुन्थ्यो। हजुर
अनि त्यसपछि अनि मैले अनि कस्तो हुँदो रहेछ भनेर अब त्यतिकै टिकटकमा हालेको, मन पराउनु भयो।
हजुर। तर मन पराउनु भयो धेरैजनाले होइन?
हजुर।
तर अझै चाँडै आउनुपर्ने त तपाईँ अझै ढिलो आउनुभयो कि जस्तो पनि लाग्यो कि मलाई।
होइन
पहिल्यैदेखिबाट गीत गाउनु हुँदो रहेछ, मिठो गीत पनि गाउनुहुन्छ होइन?
होइन, गीत चाहिँ गाउँथेँ अनि अब टिकटकहरूतिर चाहिँ हालेको थिएन, अनि त्यही भएर अलिक ढिलो भयो होला।
हजुर है। अब एउटा गीत सुनौँ, त्यसपछि अरू कुरा गरौँ।
कुन गीत गाउँ?
ल, तपाईँलाई जुन गाउनुभयो भने हुन्छ।
जुन त्यही टिकटकमै मन पराइदिनु भएको गीत एकचोटि है त।
ओके ओके, ल ल, त्यही सुनौँ त्यसो भए।
आउनु लिन मलेखु फुलतारी, मलेखु फुलतारी, मूल बाटोमै बस्ने छु फुलछरी, तल बुढी गण्डकी माथि हाम्रो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ, हिँड काना छ घुम्नलाई धादिङ बजार जाउँ। Thank you.
आहा, कस्तो मिठो के। अब म पनि धादिङकै, तपाईँ पनि धादिङकै होइन?
हजुर,
त्यो भएपछि त झन् एकदम छुट्टै त्यो इनर्जी आउँदो रहेछ क्या, फिलिङ पनि कस्तो कस्तो कता कता हराएको जस्तो पनि हुँदो रहेछ क्या। अब धादिङसँग धेरै गीतहरू छन् क्या, रिलेटेड भएको गीतहरू होइन? तपाईँ अरू अरू गीतहरू पनि आउँछ कि आउँदैन, के छ? मलाई त अरू पनि सुन्न मन लाग्यो, त्यो गीतहरू गुनगुनाउनुहुन्छ भने चाहिँ।
धादिङकै चाहिँ आउँदैन, अरू अरू चाहिँ गुनगुनाउँछु।
ल अब फेरि एउटा गीत सुनौँ, त्यसपछि अरू कुरा गर्छौँ त्यसो भए।
म यो झुम्का झलक्कै भन्ने गीत आउँछ है।
ओके ओके।
यताबाट मैले हेर्ने उताबाट तिमीले, यताबाट मैले हेर्ने उताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलकै ए मेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, हा ओइ किन बस्छौ अलग्गै। Thank you.
एकदमै एकदमै तपाईँको त्यो आवाजमा एउटा एकदमै छुट्टै किसिमको मिठास रहेछ कि होइन? अझै यो तपाईँको आवाजलाई अझै निखार्दै जानु होला होइन? तपाईँको आवाजले पक्कै एक दिन नेपाल गुन्जाउने त्यो सम्भावना चाहिँ मैले देखेँ। खास म सङ्गीतको विद्यार्थी त होइन होइन, तैपनि होइन एज अ अडियन्सको रूपमा चाहिँ त्यो सुन्दाखेरि के। अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घर परिवारमा मम्मी, बुवा, हजुरआमा, दिदी, दाई, म, भिनाजु, छोरो सबै छ।
हजुर, भनेपछि जम्बो परिवार हुनुहुन्छ होइन, ठुलै ठुलै परिवार होइन?
हामी जम्बो परिवार छौँ। हजुर।
अनि अब चाहिँ के उता बसेरी धादिङबाट काठमाडौँ ट्रान्सफर भइसक्नु भएको हो तपाईँहरू, के हो खास?
होइन, यहाँ चाहिँ दिदीको घर हो होइन, अनि यहाँ बसेर पढ्दै हो हामी चाहिँ।
ए हजुर, ए भनेपछि पढाइको सिलसिलामा अहिले काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर।
अनि सङ्गीतहरू कतै सिक्नुभएको अथवा सिक्न चाहेको त्यस्तो केही छ कि छैन? सङ्गीत सिक्नु भएको छ कि छैन अहिलेसम्म?
सिकेको छैन, अब एकदम सिक्न मन चाहिँ लाग्छ।
इच्छा चाहिँ छ नि होइन?
हजुर, अब सिक्छु,
अझै पनि अब त्यसले सङ्गीत सिके पछाडि त झन् यो स्वरलाई माझ्नको लागि होइन, स्वर आफैमा एकदमै मिठो छ, अब यसलाई माझ्नको लागि सङ्गीत सिक्यो भने त झन् एकदम सुनमा सुगन्ध नै हुन्छ नै भन्ने चाहिँ मैले महसुस गरेँ।
अब एक्जाम सकिन्छ अनि त्यसपछि चाहिँ अनि जोइन गर्नु पर्ला।
अहिले एक्जाम चलिरहेको छ, एक्जाम चाहिँ कस्तो गइरहनु भएको छ?
हजुर, अब एक्जाम छ। होइन, भोलिबाट सुरु हो।
ए भोलिबाट एक्जाम छ।
हजुर,
अहिले ब्याचलर कुन इयर पढ्दै हुनुहुन्छ तपाईँ?
म थर्ड इयर।
थर्ड इयर हो।
हजुर।
अब एकदमै तपाईँको आवाजमा हाम्रा दर्शकहरूले, धेरै दर्शकहरूले चाहिँ गीत नै सुन्न चाहिरहनु भएको मैले महसुस गरिरहेको छु होइन? फेरि एउटा गीत सुनौँ, कुन सुनाउनुहुन्छ? ल सुनाउनुहोस्।
कुनै चोटले मन घाइते गराउँछ, कुनै चोटले आफ्नोपन जनाउँछ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्मोह माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन। यति नै।
एकदमै के एकदमै मिठो गीत गाउनुहुन्छ। जो दर्शकहरूले त एकदमै कमेन्ट एकदमै धेरै राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ त्यो मैले अपेक्षा पनि गरेको छु। तपाईँका धेरै कमेन्टहरू, सकारात्मक कमेन्टहरू आइरहेको छ होइन? अब अहिले पछिल्लो समय मिडियाहरूले पनि तपाईँलाई फलो गरिरहेको छ होइन?
हजुर।
अब धेरैजनाले तपाईँको इन्टरभ्यूहरू पनि लिइसक्नु भएको छ, दिँदै पनि हुनुहुन्छ होइन? कस्तो लागिरहेको छ पछिल्लो समय यसरी मिडियाहरूले इन्टरभ्यू लिइरहँदा, फलो गरिरहँदा कस्तो महसुस हुँदो रहेछ कि?
एकदम रमाइलो महसुस हुन्छ।
टिकटकमा मात्रै तपाईँ रमाउनुहुन्थ्यो होइन, अहिले त इन्टरभ्यू यसरी दिइरहनु भएको छ नि त।
हजुर। होइन, रमाइलो लाग्छ।
टिकटकमा फलोवर्स कति पुऱ्याउनु भएको छ?
कति 2700 पुग्यो जम्मा भर्खर।
ए टिकटक चलाउनु थाल्नु भयो नि धेरै भएको छैन त्यसो भए?
छैन, त्यो 3-4 महिना भयो होइन, त्यो फलोवर चाहिँ बढाएको थिएन। त्यो गीत जुन गीत आएपछि, त्यो मलेखु फुलतरी भन्ने गीत आएपछि चाहिँ अनि त्यसरी सबैजनाले मन पराइदिनु भयो क्या।
अब बढ्छ नि त होइन?
आउनुहोस् लिन मलेखु फुलतरी, मलेखु फुलतरी, मूल बाटोमै बस्ने छु फुलछरी, तल बुढी गण्डकी माथि हाम्रो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड काना छ घुम्नलाई धादिङ बजार जाउँ।
अब तपाईँको यो उद्देश्य छ नि गायिका बन्ने भन्ने नै छ कि अथवा अरू कुनै केही छ कि के छ खासमा चाहिँ?
होइन, एकदम पहिल्यैदेखि त्यो म यो म्युजिक भन्दा भने मतलब अब मैले टिकटकमा नहाले पनि होइन, मलाई एकदम इच्छा चाहिँ एकदम यो सिङ्गरै बन्छु भन्ने हो पछि नि होइन।
हजुर,
अब त्योमाथि अब सपोर्ट पायो भने, माया पाइरह्यो भने केही गर्न सकिन्छ।
पक्कै पनि माया त धेरै पाउनुहुन्छ भन्ने त्यो चाहिँ होइन, त्यो मैले विश्वास पनि लिएको छु। अनि यो सब्जेक्ट चाहिँ कुन पढ्नु भएको छ तपाईँले?
म्यानेजमेन्ट फ्याकल्टी।
म्यानेजमेन्ट पढ्नु भएको छ भने पछाडि सङ्गीत नै पढ्नु भएको भए झन् धेरै राम्रो हुने रहेछ होइन?
हजुर। होइन, अब पहिला थाहा नै थिएन होइन।
अनि सिङ्गर बन्छु भन्ने त एउटा उद्देश्य त रहेछ नि त फेरि।
होइन, सिङ्गर बन्ने उद्देश्य त हो। अनि त्यसपछि अब के भन्ने के भन्ने भएर चाहिँ अब
होइन,
यो पढेर नि मिलिहाल्छ नि।
ठिक छ, नमिल्नु भन्ने त के छ र होइन, किन भन्दा आफ्नो पढाइलाई पनि लान सकिन्छ
हजुर, के जाने सिङ्गर बन्न सकिनँ भने चाहिँ अनि फेरि अरू पनि अप्सन हुन्छ नि त यो भएपछि।
है।
हो नि।
एकदमै। ल, फेरि एउटा गीत सुनाउनुहुन्छ? ओके ल,
अब चाहिँ मेरो दाइको लागि एउटा डेडिकेट गरेर है,
ओके ल, दाइको नाम पनि भनिदिनुहोस् ल।
नारायण खड्का दाइको नाम है।
ल ल, तपाईँको नारायण खड्का, तपाईँको दाइलाई डेडिकेट गरेर यो गीत हाम्रा अडियन्सहरूलाई चाहिँ सुनाउनुहुन्छ होइन त?
दाइलाई चाहिँ एकदमै यो सुनाउन चाहन्छु।
ओके ल।
दाइलाई यो गीत मनपर्छ।
जाने बेला भइन र भाले बासेन र मायालु, मादलुलाई जोर जोर ताली, सारङ्गीलाई सारदा मायालु, गाउँदा गीत लाउन प्रीत, बेला बखत पर्दा मायालु, जाने बेला भइन र भाले बासेन र मायालु।
यति नै, thank you.
कति मिठो के यो चाहिँ दाइलाई डेडिकेट गरेर हाम्रा दर्शकहरूलाई सुनाउनु भयो होइन। तपाईँ यसरी यति मिठो गीत गाइरहँदाखेरि होइन, र पछिल्लो समय अलिकति चर्चामा पनि अब आउँदै हुनुहुन्छ, साथीहरूले चाहिँ के भन्छन् तपाईँको साथीहरूले चाहिँ?
साथीहरूले त्यही हो, तिम्रो स्वर चाहिँ एकदम राम्रो छ भन्छन्।
तपाईँलाई 10 कक्षासम्म पढाउने होइन, विशेष गरी त अझै विद्यालय जीवन त एउटा फरक हुन्छ नि त होइन, त्यो बेलातिर पढाउने सरहरूले कुनै त्यस्तो प्रतिक्रियाहरू दिनुभएको छ कि छैन?
मेरो चाहिँ अब आदरणीय मामा हुनुहुन्थ्यो, महादेव अधिकारी भन्ने मामा। उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न। एकदमै राम्रो पढाउनुहुन्थ्यो। अनि त्यसपछि प्लस अब स्वर पनि एकदम राम्रो छ, सिङ्गर बन्नुपर्छ है भान्जी भन्नुहुन्थ्यो। अब तर अहिले म यसरी चर्चामा आइरहँदाखेरि देख्न पाउनु भएको छैन उहाँले।
पछाडि तपाईँको गुरु पनि हुनुभयो, तपाईँको मामा, तपाईँको स्वरको उहाँले प्रशंसा पनि गर्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले अब उहाँको निधन भइसकेको छ र एकदमै अब तपाईँ अब बिस्तारै एउटा सफलताको सिँढीतर्फ लम्कँदै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँको निधन भइसकेको रहेछ, उहाँलाई पनि हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दा तपाईँको यो सफलता बिस्तारै बढ्दै जाँदाखेरि उहाँले त्यो देख्न नपाउनु भए पनि होइन, कहीँ कतैबाट त्यो महसुस गरिरहनु भएको छ होला भन्ने चाहिँ त्यो हामीले पनि महसुस गऱ्यौँ।
हजुर,
कुनै उहाँलाई डेलिकेट गरेर होइन, अब उहाँ यो संसारमा नभए पनि कुनै त्यस्तो गीतहरू कुनै गर्नु त भएको छैन नि, बनाउनु भएको छ? किन भन्दा उहाँ त तपाईँको लागि एउटा चाहिँ आदर्श व्यक्ति हुनुहुँदो रहेछ नि।
उहाँको लागि अलिकति छोटो यति है।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश।
मलाई कस्तो नर्भस लाग्यो।
तपाईँ यति मिठो गीत गाउँदै हुनुहुन्थ्यो होइन, यस्तो त्यो म त्यो गीतमा कता कता म हराइरहेको रहेछु, तर तपाईँको आँखामा त्यो आँसु आइसकेको रहेछ, त्यो मलाई पनि पत्तै भएन। त्यस पछाडि त्यो एकदमै तपाईँको त्यो गीत गाउँदा गाउँदै रोकिनु भयो कि, अनि त्यस पछाडि म पनि झल्यास भएँ। त्यस पछाडि त कस्तो त्यो एकदम तपाईँको मन दुखाएको हो कि भन्ने भान पनि भयो। यदि तपाईँको त्यो मन दुखेको रहेछ भने म एकदम क्षमा पनि माग्न चाहन्छु है। र अब हामी अब अलिकति स्ट्रङ भएर अब हामी भविष्यको लागि नै अब अगाडि बढ्नुपर्छ होइन, स्ट्रङ पनि अब बन्नु होला, अब जे नहुनु थियो त्यो भइहाल्यो है। अर्को एउटा गीत सुनाइदिनुहुन्छ?
कलेजी चर चर भन्ने गीत गाउँछ है।
तिमी कहिले आउने हो लिन, गाह्रो भयो मलाई त जोगिन, कलेजी चरा चरा। ओइ सानो यति माया लाउँदैन, यति माया लाउँदैन र आउने हो लिन, गाह्रो भयो मलाई त जोगिन, कलेजी चरा चरा। ओइ साना यति माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र।
ल, एकदमै एकदमै मिठो गीत। तपाईँलाई एकदमै मनपर्ने होइन गायक गायिका चाहिँ को को हुनुहुन्छ?
मलाई गायक गायिका भनेपछि सबै उत्तिकै मनपर्छ क्या। हो साँच्चै सबै कलाकार भनेपछि सबै मनपर्छ।
त्यसमा पनि स्पेसल त्यसमा पनि मलाई चाहिँ यो चाहिँ अलिकति बढी मनपर्छ अथवा त्यस्तो कुनै आइडल कि तपाईँ आइडलै चाहिँ कसलाई मान्नुहुन्छ आफ्नो यो लोकगीत सङ्गीतको क्षेत्रमा?
त्यस्तो आइडलै भनेर चाहिँ होइन, त्यस मान्ने भन्ने हुँदैन क्या, सबै मनपर्छ।
तपाईँलाई सबैभन्दा बढी गीत गाउन चाहिँ रुचि चाहिँ अब कसको गीतमा चाहिँ अलिक बढी रुचि छ?
मलाई चाहिँ विष्णु माझीको गीत गाउन मन लाग्छ कि धेरै चाहिँ।
हो होइन, किन भन्दा त्यो विष्णु माझीसँग रुचि भइसके पछाडि भनेको तपाईँको आइडल त विष्णु माझी नै हुनुभयो नि त होइन?
होला।
तर स्वर पनि एकदमै मिठो छ क्या तपाईँको होइन? अब धेरैजनाले तपाईँको स्वरलाई अब विभिन्न गायिकाहरूसँग अब कम्पेयर पनि गरेका छन्, अब कतिले विष्णु माझीसँग, कतिले शान्तिश्रीसँग पनि गरेर, तर तपाईँको स्वरको ट्युनिङ चाहिँ विष्णु माझीसँग कम्पेयर गर्दाखेरि होइन त्यो चाहिँ धेरैजनाले कम्पेयर गरिरहनु भएको छ र त्यो हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
होइन, मलाई त्यस्तो होइन कहाँ अब कताको विष्णु माझी, म कहाँको,
होइन, त्यो त उहाँ धेरै साधनाले त्यहाँ पुग्नु भयो नि त होइन, तैपनि अब कम्पेयर गर्न त पाउनुभयो नि त अडियन्सहरूले होइन, कि के हो?
कम्पेयर गर्न त पाउनुहुन्छ, जोसँग पनि पाइन्छ।
हो त्यो त पाइहाल्छ है। ल एकदमै हामी तपाईँसँग कुराकानी गऱ्यौँ, हामी फेरि पनि तपाईँसँग जोडिने नै छौँ होइन। पक्कै पनि अब तपाईँको धेरैजनाले तपाईँलाई चाहिँ माया गरिरहनु भएको छ, मन पराउनुहुन्छ भन्ने हामीले त्यो विश्वास पनि लिएका छौँ र हामी फेरि पनि तपाईँसँग जोडिने नै छौँ। अब एउटा गीत सुनौँ, त्यस पछाडि छुट्नुपर्छ हामी। कुन गीत गाउनुहुन्छ?
म चाहिँ यो विष्णु माझीकै एउटा गीत गाउँछु है।
ओके
तैरिएको छैन माया गहिरो जानी डर भो, यति धेरै गहिरियो कि पहिरो जानी डर भो, फुल जस्तै गाँसेर राखौँ कि, फुल जस्तै गाँसेर राखौँ कि, मायालाई दिलाइको भित्तामा टाँसेर राखौँ कि, मायालाई दिलाइको भित्तामा टाँसेर राखौँ कि।
एउटा लाउरे दाइको खुकुरी है, सबै इन्डियन आर्मी हुनुहुन्छ क्या।
ओके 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 ल ए ल ओके ल
लाउरे दाइको मन हुन्छ धन हुन्छ, खुकुरी रम रमाइलो झन् हुन्छ, लाउरे दाइको खुकुरी रम सम्झना कति हो कति, माया कहिले हुँदैन कम। लाउरे दाइको मन हुन्छ धन हुन्छ, खुकुरी रम रमाइलो झन् हुन्छ, लाउरे दाइको खुकुरी रम सम्झना कति हो कति, माया कहिले हुँदैन कम।
आहा ल एकदमै मिठो गीत। यो चाहिँ तपाईँको मामाहरूलाई समर्पित होइन?
एउटा भाइ सुदीप भाइ छ, नेपाल आर्मी।
ए हो, ल उहाँलाई पनि यो स्पेसल समर्पित है।
हजुर, उहाँलाई पनि
हुन्छ, एकदमै तपाईँसँग रमाइलो कुराकानी पनि भयो, अलि बिचमा अलिकति हामी स्याड पनि भइयो होइन, तपाईँको मिठो गीत पनि हामीले सुन्यौँ, हाम्रा दर्शकहरूलाई पनि देखाइसकेका छौँ है। अब हामी छुट्नुपर्छ, छुट्नुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ?
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। अनि त्यसपछि धन्यवाद पनि। अघि केही मिस्टेक भयो होला, त्यसको लागि क्षमा प्रार्थी छु। त्यही हो।
ओके ओके ल ल
अनि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके ओके ल हामी तपाईँसँग फेरि पनि जोडिने नै छौँ है। यो विश्वास, यो बाचासहित हामी छुट्छौँ है त दर्शकहरूसँग।
हस्, धन्यवाद।